सबभन्दा पहिला हामी सेन्ट्रल ब्याङ्क, केन्द्रीय ब्याङ्क भनेको के हो त्यो बुझ्छौँ, त्यसपछि गएर यसका कामहरू पढ्छौँ। Central bank is the highest monetary authority. Money issue गर्ने, मनी सप्लाई बढाउने, घटाउने, यो मनी म्यानेजमेन्ट गर्ने जुन छ नि, त्यसको चाहिँ हाइएस्ट मोनिटरी अथोरिटी के रहेछ त? सेन्ट्रल ब्याङ्क रहेछ, which manages monetary and banking system of a country. कुनै पनि देशको मोनिटरी सिस्टम अर्थात् मनी सप्लाई बढाउने कि घटाउने कि होइन, नयाँ नोट्सहरू इस्यु गर्ने कि हो, यस्तो कुराहरू। अनि त्यसपछि गएर ब्याङ्किङ सिस्टम, नम्बर अफ ब्याङ्कहरूको सङ्ख्या घटाउने कि बढाउने कि, कहाँ कस्तो ब्याङ्कहरू पुर्याउने, ब्याङ्कहरूले कस्तो काम गरिरहेछन्। सो यो समग्रमा मोनिटरी सिस्टम र ब्याङ्किङ सिस्टमलाई कन्ट्रोल गर्ने काम चाहिँ, रेगुलेट गर्ने काम चाहिँ, म्यानेज गर्ने काम चाहिँ कसले गरेको हुन्छ? एउटा हाइएस्ट मोनिटरी अथोरिटीले गरेको हुन्छ, उच्च मौद्रिक अधिकारीले गरेको हुन्छ। हो, त्यस्तो संस्था नै के हो त भन्दा सेन्ट्रल ब्याङ्क हो। अर्थात् कुनै पनि देशको मौद्रिक तथा वित्तीय प्रणालीलाई व्यवस्थापन गर्ने उच्च मौद्रिक अधिकारीलाई केन्द्रीय ब्याङ्क भनिन्छ। यसले मुख्य रूपमा गर्ने दुईटा काम, एउटा मौद्रिक, अर्को वित्तीय। वित्तीय भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरू हो। ब्याङ्कहरू खराब ब्याङ्कको रूपमा परिणत नहुन्, ब्याङ्किङ सिस्टम नढलोस्, कुनै पनि ब्याङ्क असफल नबनोस्, होइन, ब्याङ्कलाई मान्छेहरूले विश्वास कायम गरिराखुन्, हो त्यस्तो कामको लागि चाहिँ यसले पोलिसीहरू बनाउँछ। त्यस्तै पैसा बजारमा अभाव भयो, पैसा फालाफाल भयो भने पैसाको भेल्युलाई बढाउँछ, घटाउँछ, जसले गर्दाखेरि इकोनोमीमा स्टेबिलिटी हुँदैन, स्थिरता हुँदैन। त्यसैले अर्थतन्त्रलाई स्थिर बनाउनको लागि मौद्रिक र वित्तीय दुईटै क्षेत्रलाई व्यवस्थापन गर्ने काम केले गर्छ? केन्द्रीय ब्याङ्कले गरे हुन्छ। It works as the bank of government and bankers bank. हेर्नु त, यसले गभर्मेन्टको ब्याङ्कको रूपमा पनि काम गर्छ, किन भन्दा गभर्मेन्टको खाता नै सेन्ट्रल ब्याङ्कमा हुन्छ, होइन? गभर्मेन्टलाई चाहिने राजस्वहरू सङ्कलन गर्नेदेखि लिएर खर्चहरूको अकाउन्टिङदेखि लिएर यी सबै कुराहरू सेन्ट्रल ब्याङ्कले म्यानेज गरेको हुन्छ। अनि गभर्मेन्टलाई कहिलेकाहीँ सरसल्लाह चाहियो भने बजेट बनाउँदा या इकोनोमिक डिसिजन गर्दाखेरि सेन्ट्रल ब्याङ्कले त्यो सरसल्लाह पनि दिन्छ। त्यसैले सेन्ट्रल ब्याङ्कलाई के भनिन्छ? गभर्मेन्ट्स ब्याङ्क अथवा ब्याङ्क अफ the government पनि भनिन्छ। अनि ब्याङ्कर्स ब्याङ्क, ब्याङ्कहरूको पनि ब्याङ्क। हामीसँग पैसा धेरै भयो भने हामीले कमर्सियल ब्याङ्क या अरू ब्याङ्कमा लगेर पैसा राखे जस्तै, या हामीलाई लोन चाहियो भने कमर्सियल ब्याङ्क या अरू ब्याङ्कमा गए जस्तै, कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क लगायतका अरू ब्याङ्कहरूलाई यदि चाहिँ लोन चाहियो भने कहाँ जान्छन्? सेन्ट्रल ब्याङ्कमा जान्छन्। यदि धेरै पैसा भयो भने पनि पैसा जम्मा गरिदिनुहोस् न भनेर कहाँ जान्छन्? सेन्ट्रल ब्याङ्कमा जान्छन्। हो, ब्याङ्किङ सर्भिसेसहरू ब्याङ्कलाई पनि दिने भएको कारणले यो सेन्ट्रल ब्याङ्कलाई ब्याङ्कर्स ब्याङ्क भनेको हो। सो यसले सरकारको ब्याङ्क र ब्याङ्कहरूको ब्याङ्कको रूपमा पनि कार्य गर्दछ। अनि it has monopoly power of note issue, होइन? नोटहरू इस्यु गर्नको लागि, छाप्नको लागि कसले काम गर्छ त भन्नु? सेन्ट्रल ब्याङ्कले नै गर्छ, अरूले गर्नै सक्दैन। अरू कुनै पनि निकायले, इभन सरकारले पनि नोट इस्यु गर्न पाउँदैन। त्यो नोट छाप्ने काम भनेको कसले गर्छ? सेन्ट्रल ब्याङ्कले गर्छ। या त आफ्नै प्रेसमा छापोस् या विदेश पठाएर टेन्डर गरेर छापोस्, ब्याङ्कले नै, सेन्ट्रल ब्याङ्कले नै के गर्छ त? नोट इस्यु गर्छ। सो यसलाई नोट निष्कासन गर्ने एकाधिकार प्राप्त हुन्छ। एकाधिकार भनेको एक्लो अधिकार, त्यस्तो खालको अधिकार अरू कुनै निकायलाई प्राप्त हुन्न भन्न खोजेको। Nepal Rastra Bank is the central bank of Nepal. अघि पनि हामीले भन्यौँ, नेपालको केन्द्रीय ब्याङ्क कुन हो त? नेपाल राष्ट्र ब्याङ्क हो। अनि यसको इस्टाब्लिसमेन्ट कहिले भयो? 2013 वैशाख 14, होइन त? यसको स्थापना कहिले भयो? विक्रमसम्म 2013 वैशाख 14 गतेका दिन नेपाल राष्ट्र ब्याङ्कको इस्टाब्लिस भएको हो। नेपालमा यो समयभन्दा अगाडि के थियो त भन्दा इन्डियन करेन्सीहरू बढी प्रचलनमा थियो, नेपाली करेन्सीहरू खासै चलनमा थिएन। अब चाहिँ भएन, आफ्नै देश भइसकेपछि, एउटा स्वतन्त्र देश भइसकेपछि त्यो देशको मुद्रा पनि आम जनताले चलन चल्तीमा ल्याउनुपर्छ भनेर भारतीय मुद्रालाई विस्थापित गर्ने र नेपालको आफ्नै मौद्रिक प्रणाली विकास गर्नको लागि चाहिँ यसरी विक्रमसम्म 2013 वैशाख 14मा नेपाल राष्ट्र ब्याङ्कको इस्टाब्लिस भएको हो।
यहाँलाई लङ क्वेसन आउन सक्छ फङ्सन्स अफ सेन्ट्रल ब्याङ्क भनेर। अब कुनै पनि देशको केन्द्रीय ब्याङ्कका कामहरू के के हुन्छन्, सेन्ट्रल ब्याङ्कले के कस्तो कामहरू गर्छ, हो त्यो विषयमा अब हामी पढ्दैछौँ। सबभन्दा मोस्ट इम्पोर्टेन्ट पहिलो भनेको monopoly power of note issue, अर्थात् नोट निष्कासनमा एकाधिकार। एकाधिकार भनेको एउटाको मात्रै अधिकार भनेको।
अर्थात् केन्द्रीय ब्याङ्कको मात्रै अधिकार हुन्छ नोटहरू छाप्ने सन्दर्भमा। कुनै पनि देशको पैसा, नोट, पेपर नोट छाप्ने अधिकार त्यो देशको सेन्ट्रल ब्याङ्कलाई हुन्छ, अरूलाई हुँदैन। अरू कुनै पनि खालका ब्याङ्कहरू, चाहे कमर्सियल ब्याङ्क, चाहे डेभलपमेन्ट ब्याङ्क, चाहे फाइनेन्सियल कम्पनीज, तिनीहरूले नोट चाहिँ छाप्न मिल्दै मिल्दैन। नोट छाप्ने काम कसले गर्छ? सेन्ट्रल ब्याङ्कले मात्रै गर्छ। नेपालको केसमा नेपाल राष्ट्र ब्याङ्कले के गर्छ त? नोट इस्यु गर्ने काम गर्छ, नोट छाप्ने काम गर्छ। अब हामीलाई थाहा छ नेपाल राष्ट्र ब्याङ्कले 1 को नोट छापेको छ, 2 को नोट छापेको छ। अब यो त अचेल छाप्न छोडिसक्यो। 5 को नोट छापेको छ, 10 को नोट छापेको छ, अनि तपाईँको 20 को छापेको छ। एकपटक त 25 को पनि छापेको थियो विशेष अवसर पारेर है। त्यसपछि गएर तपाईँको 50 को नोट छापेको छ, अनि 100 को छापेको छ, 250 पनि छापेको थियो एकपटक है विशेष अवसर पारेर। अनि त्यसपछि गएर 500 को छापेको छ, अनि 1000 को छापेको छ। सो यसरी सेन्ट्रल ब्याङ्कले यस्ता नोटहरू छापेको छ। अब यो नोट छाप्दाखेरि के गर्छ त? सर्टेन पर्सेन्ट रिजर्भमा राखिन्छ कि गोल्ड, सिल्भर अथवा डलरहरू या फरेन करेन्सीहरू है। कसैले कति पर्सेन्ट लाग्छ, कसैले कति पर्सेन्ट राख्छ। जस्तो को इक्जाम्पलको लागि तपाईँको चाहिँ 1 करोड बराबरको नोट निष्कासन गर्न छ भने कुनै कुनैले के गर्छ त भन्दाखेरि 50% रिजर्भ राख्छ के है। 50% रिजर्भ भनेको अब के गर्नु पर्यो त? 50 लाख, 50 लाख, 1 करोडको 50% 50 लाख भयो नि त। 50 लाख रुपिस बराबरको गोल्ड, सिल्भर या डलरहरू रिजर्भमा राखेपछि बल्ल के त 1 करोड बराबरको नोट निष्कासन गर्न सकिन्छ। अब यो रिजर्भ कति पर्सेन्ट राख्ने भन्ने देशको केन्द्रीय ब्याङ्कको आफ्नै नियमहरू हुन्छ। अब जाउँ गभर्मेन्ट्स ब्याङ्क, सरकारको ब्याङ्क है। केन्द्रीय ब्याङ्कलाई, सेन्ट्रल ब्याङ्कलाई सरकारको पनि ब्याङ्क भनिन्छ। किन सरकारको ब्याङ्क भनिन्छ भन्दा यो केन्द्रीय ब्याङ्कले, सेन्ट्रल ब्याङ्कले सरकारको खातापाताहरू राखिदिने काम गर्छ है। सरकारले प्राप्त गर्ने रेभिन्यूहरू कलेक्सन गरिदिने, खर्चहरू गर्दा कति के भएको छ अकाउन्टिङहरू गरिदिने, अनि सरकारलाई कहिलेकाहीँ वित्तीय फाइनेन्सियल एडभाइजरीको काम गर्ने, सल्लाहकारको रूपमा काम गर्ने, जस्तो कि बजेट बनाउने क्रममा, अनि तपाईँको चाहिँ एक्सपोर्ट पोलिसी बनाउने क्रममा, इन्डस्ट्रियल पोलिसी बनाउने क्रममा यसरी सेन्ट्रल ब्याङ्कले सुझाव सल्लाह पनि दिन्छ। अनि कतिपय अवस्थामा विदेशबाट ऋणहरू ल्याउने, सहयोगहरू ल्याउने क्रममा पनि सेन्ट्रल ब्याङ्कले सहयोग गर्छ। त्यति मात्रै होइन, देशलाई, सरकारलाई ऋण चाहियो भने बोन्ड सेक्युरिटीहरू जारी गरिदिएर त्यो ऋण उठाउने काम पनि कसले गर्छ भन्दा सेन्ट्रल ब्याङ्कले गर्छ। ती सबै कामहरू सरकारको काम गरिदिने भएको कारणले यसलाई के भनिन्छ? सरकारको ब्याङ्क, गभर्मेन्ट्स ब्याङ्क पनि भनिन्छ है, अथवा कहिलेकाहीँ सरकारको सल्लाहकार पनि भनिन्छ, एडभाइजरी अफ the government. अनि ब्याङ्कर्स ब्याङ्क, ब्याङ्कहरूको ब्याङ्क, ब्याङ्कहरूको पनि ब्याङ्क। हेर्नुहोस् त, हामीसँग पैसा धेरै भयो भने हामी ब्याङ्कमा गएर जम्मा गर्छौँ, कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क। अनि ऋण चाहियो भने कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कमा जान्छौँ होइन। तर ती कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कहरू आफैलाई ऋण चाहियो भने अथवा धेरै पैसा छ र त्यसलाई डिपोजिट राख्न पर्यो भने कहाँ जान्छ त भन्दाखेरि सेन्ट्रल ब्याङ्कमा जान्छन्। कहिलेकाहीँ मार्केटमा धेरै लिक्विडिटी भयो भने, पैसा धेरै छ भने ब्याङ्कहरूसँग सेन्ट्रल ब्याङ्कले के गरिदिन्छ त? सर्टेन पर्सेन्ट पैसामा चाहिँ सर्टेन डेजको लागि त्यो लिक्विडिटी पैसा उठाइदिन्छ कि है, तरलता खिच्यो सेन्ट्रल ब्याङ्कले भनेर न्युज पेपरमा आइरहेको हुन्छ नि हो। यसरी चाहिँ के त भन्दा कमर्सियल ब्याङ्क, अरू ब्याङ्कहरूले सेन्ट्रल ब्याङ्कसँग एउटा ब्याङ्किङ कारोबार गर्ने भएको कारणले के भनेको यसलाई ब्याङ्कहरूको bank. Lender of last resort, अन्तिम ऋणदाता। अब मैले भनिसकेँ यो कुरा है कि कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कहरूको खाता कहाँ हुन्छ त? सेन्ट्रल ब्याङ्कमा हुन्छ। कहिलेकाहीँ कमर्सियल ब्याङ्कहरूलाई, डेभलपमेन्ट ब्याङ्कहरूलाई धेरै पैसा चाहिन्छ कि पैसा चाहियो भने, लिक्विडिटी चाहियो भने कहाँ जाने, के गर्ने, कोसँग हार गुहार गर्ने भन्दाखेरि जाने सेन्ट्रल ब्याङ्कसँग। अनि सेन्ट्रल ब्याङ्कसँग गएर चाहिँ पैसा लिने। अनि सेन्ट्रल ब्याङ्कले यत्तिकै दिँदैन, केही सर्टेन पर्सेन्ट रेट लगाउँछ, इन्ट्रेस्ट रेट। त्यसलाई हामीले भन्छौँ के त भन्दाखेरि ब्याङ्क रेट। ब्याङ्क रेट हो। यो ब्याङ्क रेटमा चाहिँ सेन्ट्रल ब्याङ्कले के गर्छ? कमर्सियल ब्याङ्कहरूलाई लोन दिन्छ के। कमर्सियल ब्याङ्कहरूलाई पैसा चाहिएको छ, अब केही अरू उपाय छैन भने अन्तिम रूपमा ऋणदाताको रूपमा कसले काम गर्यो भन्दा सेन्ट्रल ब्याङ्कले गर्यो। लौ हजुर, हामीलाई पैसा चाहियो, अप्ठ्यारो पर्यो भनेर सेन्ट्रल ब्याङ्कमा जान्छन् अनि तपाईँको ब्याङ्क रेटमा लोन लिन्छन्। अब क्लियरिङ हाउस फङ्सन, समाशोधन गृहको कार्य। सबै ब्याङ्कहरूको सेन्ट्रल ब्याङ्कमा खाता हुन्छ कि, अनि ती ब्याङ्कहरूको बिचमा कारोबार गर्न पर्यो भने, चेकहरू साट्न पर्यो भने, होइन, लेनदेन गर्न पर्यो भने सेन्ट्रल ब्याङ्कले के गरिदिन्छ? तिनीहरूबाट चेकहरू कलेक्सन गरेर अनि त्यसपछि तिनीहरूको ब्याङ्किङ जुन खाताहरू छ त्यही खातालाई डेबिट क्रेडिट गरेर हिसाब मिलान गरिदिन्छ के हो। त्यो कमर्सियल ब्याङ्कहरूको खाताहरूकोबाट डेबिट क्रेडिट गरेर हिसाब मिलान गरिदिने कामलाई हामीले के भन्छौँ त? समाशोधन गृहको काम अर्थात् क्लियरिङ हाउस फङ्सन भनेर भनिन्छ। अनि कन्ट्रोल अफ क्रेडिट, कर्जा अथवा साखमा नियन्त्रण। हेर्नुहोस् त, धेरै कर्जा गयो, धेरै साख गयो, साख भनेको चेक, बिल अफ एक्सचेन्ज होइन, ड्राफ्टहरू, यी सबै धेरै जारी गर्यो भने कमर्सियल ब्याङ्कहरूले के हुन्छ त? बजारमा पैसा धेरै जान्छ। बजारमा पैसा धेरै गयो भने मार्केटमा गुड्स एन्ड सर्भिसेसहरूको डिमान्ड बढ्छ। डिमान्ड बढेपछि त्यसले के गर्छ त? प्राइसलाई बढाइदिन्छ। प्राइस बढिसकेपछि प्राइस लेभल बढ्यो भने फेरि हामी त्यसलाई के भन्छौँ? इन्फ्लेसन भन्छौँ। इन्फ्लेसन भयो भने त महँगी भयो भने त राम्रो भएन। कहिलेकाहीँ त्यसको ठ्याक्कै इन्फ्लेसनको उल्टो डिफ्लेसन पनि हुनसक्छ। हो, त्यस्तो चिजलाई इन्फ्लेसन र डिफ्लेसनलाई कन्ट्रोल गर्नको लागि बजारमा ठिक्क पैसा पठाउनु पर्छ के, ठिक्क क्रेडिट पठाउनु पर्छ के। हो, त्यो मनी सप्लाई, त्यो क्रेडिट सप्लाईलाई कन्ट्रोल गर्ने काम चाहिँ कसले गर्छ? सेन्ट्रल ब्याङ्कले गर्छ। किन भन्दा प्राइस लेभललाई एउटा डिजायरेबल लेभलमा राख्नको लागि। अब कस्टडियन अफ क्यास रिजर्भ, नगद कोषको संरक्षण भनेको कमर्सियल ब्याङ्कहरूको नगद कोष भनेको रिजर्भ भनेको के, कमर्सियल ब्याङ्कहरूसँग पैसा हुन्छ नि, अनि आफूसँग भएको सबै पैसा कमर्सियल ब्याङ्कले राख्दैन नि त आफूसँग, किनकि रिस्क हुन्छ, धेरै पैसा राख्न पनि भएन ब्याङ्कमा। ब्याङ्कमा चलाउने दैनिक रूपमा चलाउने पैसाहरू मात्रै राख्छ ब्याङ्कले। त्यसैले बाँकी भएको पैसा लगेर के गर्छ त? सेन्ट्रल ब्याङ्कमा लगेर राखिदिन्छ, किनकि आफ्नो खाता हुन्छ सेन्ट्रल ब्याङ्कमा, अघि पनि मैले भने। त्यसैले गर्दाखेरि सेन्ट्रल ब्याङ्कले के गर्छ त? कमर्सियल ब्याङ्कहरूको पैसालाई रिजर्भको रूपमा पनि के गरिदिन्छ, नगद कोषको रूपमा पनि राखिदिने काम चाहिँ गर्छ। अनि डेभलपमेन्ट फङ्सन्स, विकास कार्य। यो विकास कार्य भनेको चाहिँ सेन्ट्रल ब्याङ्कले कहिलेकाहीँ के गर्छ त? डाटाहरू कलेक्सन गर्छ है, कहाँ कहाँ कुन कुन ठाउँमा कस्ता उद्योगहरू खुलेका छन्, तिनीहरूका समस्याहरू के छन् होइन, यस्तो काम पनि गर्छ। अनि कहिलेकाहीँ चाहिँ कति लगानी गर्दा ठिक हुन्छ, कहाँ लगानी गर्दा ठिक हुन्छ, यस्तो पनि रिसर्च गर्न सक्छ। अनि कहिलेकाहीँ सरकारलाई short term long term loan चाहियो भने सेन्ट्रल ब्याङ्कले लोनहरू उठाइदिन्छ, दिन्छ, अनि त्यो लोनको काम विकास निर्माणमा प्रयोग हुन्छ होइन। अनि त्यसपछि गएर विदेशबाट यदि एफडिआई ल्याउनु पर्यो भने, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट लगानीहरू ल्याउनु पर्यो भने, सहयोग ल्याउनु पर्यो भने सेन्ट्रल ब्याङ्क मार्फत आउँछ, अनि बल्ल त्यो सहयोगहरू विकास निर्माणमा प्रयोग हुन्छ होइन। त्यसै किसिमले अब मनी मार्केट र क्यापिटल मार्केटको डेभलपमेन्टको लागि पनि सेन्ट्रल ब्याङ्कले ग्रेट रोल प्ले गर्छ है, जसले गर्दाखेरि डेभलपमेन्ट हुन जान्छ। अनि फरेन एक्सचेन्ज रेट डिटर्मिनेसन, विदेशी विनिमय दर निर्धारण। जस्तो हाम्रो 160 एएनसी छ नि नेपाली करेन्सी, त्यो बराबर 100 के भयो त, यो हाम्रो आइसी 100 हुन्छ नि त, 100 हो। यो डिटरमाइन गर्ने काम कसले गर्यो भन्नु त? सेन्ट्रल ब्याङ्कले गर्यो नि त। हुन त अब गभर्मेन्टको साइडबाट पनि डिसाइड त हुन्छ, तर ठ्याक्क फाइनली इम्प्लिमेन्ट गर्ने काम र डिसिजन गर्ने काम चाहिँ के गर्छ त भन्दा सेन्ट्रल ब्याङ्कले नै गरेको हुन्छ कि। अनि डेली तपाईँले देख्नुहुन्छ नि विनिमय दर आजको यति मुद्रा यति भन्छ नि त, $1 बराबर यति नेपाली रुपिज होइन, यति थाई भाट बराबर यति नेपाली रुपिज हो। यो सबै विनिमय दर निर्धारण गर्ने काम के त, एक्सचेन्ज रेट डिटरमाइन गर्ने काम कसले गर्छ त? सेन्ट्रल ब्याङ्कले नै गर्छ कि। डेली सेन्ट्रल ब्याङ्कले प्रकाशित गर्छ र अरू ब्याङ्कहरूलाई पठाउँछ, ल आजको रेट यति यति छ है, यतिमा कारोबार गर्नुहोस् है तपाईँहरूले भनेर सेन्ट्रल ब्याङ्कले यसरी रेट पनि डिटरमाइन गर्छ। र यसरी हामीले समग्रमा सेन्ट्रल ब्याङ्कले कसरी काम गर्दो रहेछ, कस्ता कस्ता खालका कामहरू गर्दो रहेछ है, यसको फङ्सन के हो भनेर हामीले मूल रूपमा पढ्यौँ। पक्कै पनि तपाईँहरूले कन्सेप्ट बुझ्नुभयो होला। कन्सेप्ट बुझ्नुहोस् है, घोक्नतिर नलाग्नु, तर पोइन्ट भने चाहिँ घोक्न पऱ्यो नि त। फेरि पोइन्ट त हाम्रो दिमागमा टकटक आउन पऱ्यो। पोइन्ट आएपछि तपाईँले लेख्न सक्ने हुने गरी बुझ्न पऱ्यो। त्यो बुझ्नको लागि तपाईँले यो भिडियोलाई फेरि रिभाइज गरेर हेर्नुहोस्, मजाले बुझिन्छ, क्लियरली बुझाउने मैले प्रयास गरेको छु। आशा गर्छु यो भिडियोबाट तपाईँले केही न केही त पक्कै पनि सिक्नुभएको छ। इक्जामको लागि अल the best.